Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Security prints press खरिद प्रक्रियाको कमिसन प्रकरणको सतहमा निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटा देखिए पनि यसको पृष्ठभूमि र घटनाक्रमले सुई प्रधानमन्त्री केपी शर्मा ओलीतिरै सोझिएको निष्कर्ष नेकपाका शीर्ष नेताहरूले निकालेका छन्। कमिसन प्रकरणले एउटा मन्त्रीको राजीनामा आए पनि त्यसले नेकपालाई अपूरणीय क्षति पुर्याएको नेकपाका नेताहरूको निष्कर्ष छ। प्रधानमन्त्री ओलीले कमिसन प्रकरणबारे यथार्थ जानकारी गराउनुपर्ने वा नैतिक दायित्व वहन गर्नुपर्ने बारे नेकपाका केही शीर्ष नेताबीच गम्भीर छलफल सुरु भएको विश्वस्त स्रोतले जानकारी दिएको छ। शीर्ष छलफलले प्रधानमन्त्री ओलीलाई नै निकै ठूलो दबाव सिर्जना हुन सक्ने र राजनीतिक घटनाक्रममा ठूलै तरङ्ग उत्पन्न हुन सक्ने स्रोतको दावी छ। नेकपाका शीर्ष नेताहरूको सुझावमा कमिसन प्रकरणको सुई प्रधानमन्त्रीतिर सोझिनुका मुख्य दुई कारण छन्। पहिलो, हाल मिडिया मार्फत सार्वजनिक भएको अडियो करिब 2 महिना अघि नै हात परे पनि प्रधानमन्त्री ओलीले सञ्चार मन्त्रीमाथि तत्काल कारवाहीको प्रक्रिया किन अघि बढाएनन्? पार्टीको शीर्ष नेतृत्वलाई किन जानकारी गराएनन्? किन अडियो गुपचुप राखे जसका कारण नेकपालाई यति ठूलो क्षति पुग्न गयो? जानकारीमा रहेको अडियो लुकाएर ओलीबाट पार्टीलाई ठूलो र अपूरणीय धोका भएको हो। दोस्रो, यति गम्भीर प्रकृतिको अडियो सुनिसकेपछि पनि प्रधानमन्त्री ओलीले त्यसलाई किन समयमै चतुराईपूर्वक व्यवस्थापन गर्न सकेनन्, गरेनन् वा सकेनन्? यी दुई विषयमा प्रधानमन्त्री ओलीको चित्त बुझ्दो र यथार्थ जानकारी नआए अबका केही सातामा नेपाली राजनीतिमा ठूलै तरङ्ग पैदा हुन सक्ने स्रोतको दावी छ। स्रोतका अनुसार प्रधानमन्त्री ओलीले सुरुमा अडियो आफूले पाए पनि त्यसबारे पार्टीमा छलफल नै चलाएनन्, अर्थात् कि त्यसलाई गम्भीर रूपमा लिएनन् कि गम्भीर रूपमा लिन जरुरी ठानेनन्। प्रधानमन्त्री ओलीले पाए लगत्तै अडियो आफूहरूले पनि सुनेको दावी गर्ने नेकपाका नेताहरू त्यति बेला झसङ्ग भए जब प्रधानमन्त्री ओलीले बास्कोटालाई कारवाही गर्नुको सट्टा सहरी विकास मन्त्रालयको थप जिम्मेवारी दिए। झन् रोचक के पाइएको छ भने अडियो प्रकरणबारे एक साता अघि मात्र नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले थाहा पाएका थिए। त्यो पनि ओलीको मुखबाट होइन, अर्कै सूत्रबाट। जुन सूत्रले अडियोबारे प्रचण्डलाई जानकारी गरायो त्यही सूत्रले त्यो अडियो 1.5 महिना अघि नै प्रधानमन्त्रीले सुनिसकेको अवगत गरायो। स्रोतका अनुसार प्रचण्ड पनि त्यो खबर सुनेर अचम्मित भएका थिए। मिडियामा अडियो बाहिरिएपछि बिहिबार बिहान ओलीसँग भएको भेटमा प्रचण्डले यही विषयमा सुरुमै गम्भीर असन्तुष्टि व्यक्त गरेका थिए। सुरुमा ओली सदाझैँ सामान्य रूपमा प्रस्तुत भएका थिए, तर तपाईले नहटाउने हो भने सचिवालयको बैठक डाकेर हामी सञ्चार मन्त्रीको राजीनामा माग्ने निर्णय गराउँछौँ भन्ने चेतावनीयुक्त अभिव्यक्ति प्रचण्डबाट सुनेपछि प्रधानमन्त्री ओलीले बेचैन जस्तो देखिए र सञ्चार मन्त्रीको राजीनामा आफैले माग्ने आश्वासन तत्काल दिए। त्यस्तो आश्वासन पाएपछि बालुवाटारबाट बाहिरिएका प्रचण्ड त्यसयता भने यो प्रकरणमा कसरी अघि बढ्ने भनेर नेकपाका केही शीर्ष नेतासँग गम्भीर छलफलमा रहेको स्रोतको दावी छ। जारी छलफलको विशेष निष्कर्ष निकाल्न सक्छ, केही दिन कुरौँ, तर यो प्रकरणमा सञ्चार मन्त्रीको राजीनामा मात्र सीमित होला जस्तो छैन, स्रोतले भन्यो। संविधानविद तथा कानूनका ज्ञाताहरूले यो प्रकरणले प्रधानमन्त्री केपी शर्मा ओलीकै नैतिकतामा प्रश्न उठाएकै प्रतिक्रिया दिएका छन्। 2 महिना अघि नै अडियो सामग्री प्रधानमन्त्री समक्ष पुगिसकेको भए पनि कारबाहीका लागि कुनै कदम नचाल्नुले अडियो प्रकरणले प्रधानमन्त्रीलाई पनि नैतिकताको कसीमा बाँधेको प्रश्न हुन्छ। बास्कोटाको कमिसन काण्डबारे जानकार रहेका प्रधानमन्त्री ओलीले उल्टै उनको प्रशंसा गरे। बास्कोटाको गृह जिल्ला काभ्रेमा आयोजित एक कार्यक्रममा ओलीले उनलाई सरकारकै अब्बल मन्त्रीको संज्ञा दिएका थिए। आलोचना गर्नेहरू बास्कोटाको अनुहार सम्झेपछि चुप लाग्ने आशयको ओली अभिव्यक्तिले प्रधानमन्त्रीलाई थप प्रश्नको घेरामा तानेको छ। प्रधानमन्त्रीले प्राय सबै औपचारिक कार्यक्रमहरूमा म भ्रष्टाचार गर्दिन र भ्रष्टाचार पनि हुन दिन्न अभिव्यक्त दोहोऱ्याइने गर्दथे। हाम्रा कुरा .कमबाट सार्वजनिक अडियो सामग्रीमा स्विस कम्पनीको एजेन्ट भनिएका विजय मिश्रसँग कुरा गर्दै बास्कोटाले कमिसन बाबत 54-55 करोड मात्र प्राप्त हुने भएपछि लागत 1 अर्ब बढाउन आग्रह गरेका प्रश्न सुन्न सकिन्छ, जुन अडियो प्रधानमन्त्रीले पहिले सुनिसकेका थिए। एजेन्टले मिश्रले आफूले 1.5 वर्ष अघि तत्कालीन सञ्चार मन्त्री बास्कोटासँगको कुराकानी रेकर्ड गरेर राखेको स्वीकारिसकेका छन्। सञ्चार माध्यममा आएका उनका भनाइलाई विश्वास गर्ने हो भने उनले अडियो केही महिना अघिदेखि प्रधानमन्त्री लगायत नेकपाका अन्य शीर्ष नेताहरूलाई सुनाइसकेको प्रश्न हुन्छ।
स्रोतका अनुसार एजेन्ट मिश्रले प्रधानमन्त्री ओलीसँग राम्रै पहुँच बनाएका थिए। उनले सरकार गठनपछि पटक पटक प्रधानमन्त्री ओलीलाई भेटेको बालुवाटार स्रोतको दावी छ। उनलाई प्रधानमन्त्री निवास बालुवाटारको गेटमा कुनै रोकटोक थिएन। अडियो प्रकरण सार्वजनिक हुनुभन्दा केही दिन अघि पनि उनी बालुवाटार छिरेका थिए। उच्च स्रोतको दावी अनुसार प्रधानमन्त्री ओलीले नै मिश्रको भेट सञ्चार मन्त्री बास्कोटासँग गराइदिएका थिए। प्रिन्टिङ प्रेस खरिदको सुरुवाती प्रक्रियाका मिश्रलाई पनि सँगै लिएर अघि बढ्न प्रधानमन्त्री ओलीले नै बास्कोटालाई निर्देशन दिएका थिए। तर पछि अन्य एजेन्टसँगको सम्बन्धका कारण मिश्रलाई बास्कोटाले सँगसँगै लैजान सकेनन्। प्रधानमन्त्री वरिपरि बिचौलियाको बाक्लो तह हुने गरेको आरोप पुरानै हो। पछिल्लो प्रकरणको त्यसलाई पुष्टि गरेको छ। स्वयं प्रधानमन्त्री र सचिवालयले विचार नपुर्याउँदा बिचौलियाले प्रधानमन्त्री पदको गरिमामाथि नै आक्रमण गर्ने खतरा अडियो टेप प्रकरणबाट प्रष्ट भएको छ। अहिले बास्कोटाको अडियो लिक भयो, भोलि अर्को कसैको अडियो लिक होला। नेकपाका एक नेता आक्रोश व्यक्त गर्छन्। प्रधानमन्त्रीको बिचौलियासँगको उठबसले देशलाई नै असफल बनाउने खतरा छ। यसको बृहत छानबिन हुनुपर्छ र प्रधानमन्त्री कार्यालयले गल्ती भएको स्वीकार्नुपर्छ। वरिष्ठ अधिवक्ता विश्वकान्त मैनाली प्रधानमन्त्री ओलीले आफ्ना वरिपरि हुने यस्ता क्रियाकलापको छानबिन गर्नुपर्ने बताउँछन्। प्रधानमन्त्रीले यस्ता प्रकरणमा छानबिनको दायरा फराकिलो बनाएर अघि बढ्नुपर्छ। उनले भने, भ्रष्टाचार न्यूनीकरणमा प्रक्रियागत कमजोरी देखिएको छ, त्यसलाई सुधारेर अघि बढ्न प्रधानमन्त्रीले नै पहल गर्न जरुरी छ। मैनालीले तेस्रो संसारमा राजनीतिक र भ्रष्टाचार चिनी पानी जस्तो घुलेको बताए। बास्कोटाको अडियो प्रकरण त एउटा प्रतिनिधिमूलक घटना मात्र हो, मैनालीले भने। संविधानमै पार्टीहरूको आय स्रोत प्रष्ट हुनुपर्ने व्यवस्था भए राजनीतिसँग जोडिने भ्रष्टाचार न्यूनीकरण हुन सक्दथ्यो। उनले प्रधानमन्त्रीको बास्कोटा जोडिएका काण्डहरूमा थप छानबिन गर्न अग्रसरता देखाउनु पर्ने बताए। उहाँमाथि जसरी नैतिकता प्रश्न उठेको छ, त्यसको समाधान भनेको भ्रष्टाचार न्यूनीकरण गर्न उहाँ थप अग्रसर हुनु नै हो, यसको विकल्प छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त सूर्यनाथ उपाध्यायले प्रधानमन्त्रीले अख्तियारलाई तत्काल छानबिन गर्न आग्रह गर्नुपर्ने बताउँछन्। शुक्रबार कुरा गर्दै उपाध्यायले भने, प्रधानमन्त्रीकै नैतिक चरित्रमाथि दाग लाग्ने गरी भएको कमिसन प्रकरणलाई प्रधानमन्त्रीले सिरियसली लिएर कारवाही प्रक्रिया अघि बढाउन अख्तियार लगायतका सम्बन्धित निकायलाई आग्रह गर्नुपर्छ। उपाध्यायले मन्त्रीको राजीनामा मात्र समाधान नभएको बताए। बास्कोटाले राजीनामा दिइसके तर त्यो मात्र समाधान होइन, उपाध्यायले भने। राजीनामा त थप अनुसन्धानका लागि बाटो खोल्ने कुरा भयो। पहिला प्रधानमन्त्रीले बास्कोटाबाट आफूलाई अलेगाउनु पर्छ, पार्टी पनि जोडिएको छ यो विषयमा। बास्कोटालाई पार्टीबाटै कारवाहीको निर्णय गराएर अघि बढ्न पनि प्रधानमन्त्री हिचकिचाउनु हुँदैन। उपाध्यायले बास्कोटा मात्र नभएर एजेन्टका रूपमा सक्रिय देखिएका मिश्र पनि तत्काल छानबिनको दायरामा ल्याउनु पर्ने सुझाए। ती मात्र नभएर क्याबिनेटमा अन्य मन्त्रीमाथि पनि प्रधानमन्त्रीले कडा निगरानी राख्नुपर्ने र सरकारले बदनामी कमाउनु भन्दा पहिले कारवाही प्रक्रिया अघि बढाउनु पर्ने उपाध्यायले भने। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल च्याप्टरका अध्यक्ष खेमराज रेग्मीले बास्कोटाले सम्पत्ति छानबिन गर्नुपर्ने बताए। रेग्मीले बास्कोटाले यस्ता प्रकरण अरू पनि घटाएको जस्तो देखिएकाले सम्पत्ति छानबिन गर्नुपर्ने उनको तर्क छ। अकुत सम्पत्ति कमाएको छ कि भन्ने आधारमा सम्पत्ति छानबिन गर्नुपर्छ। रेग्मीले भने, जुन हिसाबले प्रधानमन्त्रीले बास्कोटालाई च्याप्नु भएको थियो, अब त्यो गल्ती रहेछ भनेर सार्वजनिक रूपमा पश्चाताप गर्नुपर्छ र तत्काल सम्पत्ति छानबिनको प्रक्रिया अगाडि बढाउनुपर्छ। रेग्मीले प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिन र गर्न दिन्न भनेर ओठे प्रतिबद्धता मात्र व्यक्त गर्ने गरेको आरोप लगाए। उहाँले म भ्रष्टाचार गर्दिन, म गर्न दिन्न भन्नुभएको थियो, यो ओठे प्रतिबद्धता हो रहेछ भन्ने देखियो, रेग्मीले भने। यत्रो घोटालाको बारेमा उहाँले थाहा पाउँदा पाउँदै पनि कारवाही नगर्नुको रहस्य रहेछ। अब मिडिया, नागरिक समाज र प्रतिपक्षले प्रश्न उठाए तब मात्र उहाँले राजीनामा माग्नुभयो। देशको कार्यकारी प्रमुखको यो काम राम्रो भएन। रेग्मीले बास्कोटामाथि 4G को सम्बन्धमा पनि विभिन्न आरोप लागेको बताए। बास्कोटाले जुन जुन काण्ड र प्रकरणमा संलग्न थिए तत्काल छानबिन गर भनेर प्रधानमन्त्रीले क्याबिनेटबाट नै निर्णय गराउनुपर्छ, रेग्मीले भने। राजनीतिक विश्लेषक हरि रोकाले अडियो प्रकरणबाट प्रधानमन्त्री पनि शङ्काको घेरामा रहेको प्रश्न देखिने बताए। उनले रोकाले भने, प्रधानमन्त्री आफै पनि शङ्काको घेरामा आएका छन्। 2 महिना अघि नै रेकर्ड प्रधानमन्त्री समक्ष पुगेको थियो भने कारवाही गर्नु त पर्थ्यो, यसको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। राजीनामा दिँदैमा भ्रष्टाचार गरेको कुरा छेक्न नमिल्ने रोकाको जिकिर छ। एउटा त स्टेप डाउन गर्दा पनि भ्रष्टाचार गरेको कुरालाई छेक्न मिल्दैन, रोकाले भने। कानुनी प्रक्रिया अख्तियारले गर्ने कुरा त छँदैछ, नियमित कामको कुरा भयो। प्रधानमन्त्रीले नैतिक जिम्मेवारी लिनुपर्ने कुरा अर्को महत्त्वपूर्ण कुरा हो। रोकाले प्रमाणका आधारमा प्रधानमन्त्रीले छानबिन गर्नुपर्ने बताए, तर त्यो भन्दा अघि प्रधानमन्त्रीले आफ्नो पनि गल्ती रहेको स्वीकार गर्नुपर्छ, उनले भने। रोकाले प्रधानमन्त्रीको छानबिनमा चासो नदेखाए पार्टी नै बदनाम हुने भएकाले पार्टीका अन्य शीर्ष नेताहरू अघि बढ्नुपर्ने बताए। यो सरकार पार्टीको सरकार हो, रोकाले भने। यो प्रधानमन्त्री ओलीले आर्जन गरेको निजी सम्पत्ति नभएकाले सरकारको बदनामी पार्टीले पनि बोक्नुपर्ने हुन्छ। त्यसैले भ्रष्टहरूलाई कारवाही गर्न पार्टीका नेताहरूको पनि अहम भूमिका हुन्छ। भ्रष्टाचार विरोधी अभियन्ता भरत जंगमले प्रधानमन्त्रीको संलग्नता बिना पनि यति ठूलो घोटाला हुने सम्भावना नै नरहेको दावी गरे। शुक्रबार कुरा गर्दै जंगमले बास्कोटाको अडियो प्रकरण बाहिर आएपछि मात्र राजीनामा माग्नुले प्रधानमन्त्रीमाथि नै आशंका उब्जिएको बताए। आयोग गठन गरेर सत्य तथ्य बाहिर ल्याउनुपर्छ, जंगमले भने। यति ठूलो घोटालामा प्रधानमन्त्रीको संलग्नता बिना हुनै सक्दैन। बास्कोटाको राजीनामाले मात्र यो केस समाप्त हुँदैन, केस त बल्ल सुरुवात भएको छ। जंगमले प्रधानमन्त्रीले आयोग गठन गरेर सत्य तथ्य बाहिर ल्याउन नचाहे हो भने उनको पनि संलग्नता पुष्टि हुने बताए। प्रधानमन्त्रीको नजिकको मान्छे यो भएको छ, त्यसैले उहाँ स्वच्छता र पारदर्शी ढङ्गबाट यसका अन्य पक्षहरू बाहिर ल्याउनुपर्छ, जंगमले भने। संविधानविद विपिन अधिकारीले मन्त्रीपरिषद मूलतः संसदप्रति उत्तरदायी हुनुपर्ने भएकाले यस विषयमा प्रधानमन्त्री ओलीले संसदलाई छिटोभन्दा छिटो जानकारी गराउनु पर्ने बताउँछन्। अधिकारीले तत्काल एउटा टास्क फोर्स बनाएर सत्य तथ्य छानबिन गरेर बाहिर ल्याए मात्रै प्रधानमन्त्रीमाथि उठेको नैतिक प्रश्नको समाधान हुने बताए। क्याबिनेट त हाउसप्रति उत्तरदायी हुनुपर्ने हो, प्रधानमन्त्रीले तत्काल हाउसलाई यस सम्बन्धमा जानकारी गराउनुपर्छ, अधिकारीले भने। कारबाही हुने हो भने पर्याप्त कानुनी आधारहरू छन्, भ्रष्टाचार निवारण ऐन छ, अख्तियारको ऐन छ, तर कारबाहीप्रति प्रधानमन्त्रीको दृष्टिकोण धेरै फरक पर्छ। अधिकारीले हाई प्रोफाइल केस भएकाले यसको निवारणका लागि प्रधानमन्त्रीकै पहलमा विशेष समिति अथवा त्यस्तै कुनै टास्क फोर्स बनाउनु पर्ने बताए। यो हाई प्रोफाइल केस छ, शक्तिशाली व्यक्तिहरू संलग्न भएका हुन सक्छन्। सरकारका प्रवक्ता भइसकेका मान्छे भएको हुनाले प्रधानमन्त्रीको के दृष्टिकोण छ त्यस अनुसार अघि बढ्नुपर्छ, अधिकारीले भने। अधिकारीले प्रधानमन्त्रीले बास्कोटाको राजीनामा लिएर राम्रो गरेको बताए। उनले भने, राजीनामा लिएर धेरै राम्रो गर्नुभएको हो उहाँले, तर राजीनामाले पदमा बाट मात्र मुक्त पाउने हो। उहाँले अन्य कुराहरू त अनुसन्धानपछि मात्र थाहा हुन्छ। यो विश्लेषणात्मक समाचार हामीले लोकान्तर.कमबाट लिएका हौँ।